कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, ring road, Kathmandu.
New star tailor, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ओम धन्वन्तरी आयुर्वेद हस्पिटलका डाक्टर राजीव घिमिरे। उहाँसँग विशेष गरेर दिशा गर्दा गाह्रो हुने कब्जियतको समस्या र यसको उपचारको बारेमा कुरा गर्नेछौँ। नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद स्मृति। ठिकै छ।
विशेष गरी आज हामी मलद्वारमा हुने, विशेष गरी चिलाउने, दुख्ने समस्या जसले गर्दा मानिसहरूमा, आम मानिसहरूमा बाहिर जान पनि अप्ठ्यारो हुन, बस्न असहज हुने, यो सम्बन्धी कुराकानी गर्नेछौँ।
हजुर हजुर।
यो के कारणले गर्दा होला?
हामी आज पहिला मलद्वार दुख्ने समस्यातिर नै जाउँ। कतिपय बिरामीहरू, अब म बिरामी हेर्न थालेको त लगभग 15 वर्ष भयो मैले यो एनोरेक्टल डिजिजमा सेवा दिन थालेको र देशको विभिन्न ठाउँमा पुगेर मैले सेवा दिने गरेको छु। र एक्सपिरियन्सको आधारमा मैले भेटाएको मलद्वारमा समस्या आउने दुख्ने एउटा कारण जुन कारण लिएर बिरामी डाक्टर कहाँ धाउँछन्। यदि यो मलद्वारको दुखाइ कहिलेकाहीँ सामान्य पनि हुनसक्छ, जो कि 1-2 दिनमा आफै हराएर जान्छ, र कहिलेकाहीँ यो पर्सिस्टेन्ट रहेर लामो समयसम्म दुःख दिएर अनि बिरामी डाक्टर कहाँ धाउन बाध्य हुनुपर्छ। अब यसमा कारण सर्वप्रथम त कारण जाँदाखेरि हामी सबैले सुनेको जानेको पाइल्सकै कारणले भन्छन्, तर पाइल्स पनि सबै प्रकारको पाइल्सहरू दुख्ने हुँदैनन्। पाइल्स is painless नै हुन्छ प्रायःजसो। पाइल्स भएको मान्छेलाई थाहै हुँदैन, तर केही कन्डिसन छन् जस्तै पाइल्स प्रोल्याप्स भइसक्यो भने फोर्थ स्टेजमा गयो, दिशा गर्दाखेरि त्यो पुरै फर्केर बाहिर आउँछ अनि त्यसलाई धकेलेर सबै भित्र हाल्नुपर्छ र त्यो बाहिर आउँदाखेरि पेन हुन्छ। फोर्थ स्टेजको पाइल्स यदि प्रोल्याप्स भयो र स्ट्रेङ्गुलेट भयो भने त्यहाँ कसियो मलद्वारको स्पिङ्टरले गर्दा भने त्यो पाइल्स चाहिँ पेनफुल हुन्छ। अर्को पाइल्स थ्रोम्बोज टाइपको पाइल्स जो कहिलेकाहीँ एक्सिडेन्टली रूपमा आउँछन्, जस्तै धेरै मासु खायो या फेरि बलको काम गर्यो या गाडीमा ट्राभल बढी गर्यो भने त्यस्तो केसेसमा कहिलेकाहीँ इन्टर्नल भेन्सहरू रप्चर भएर त्यहाँ रगत जमेर यत्रै सानो फोक्का आउँछ, त्यो दुख्ने पोल्ने गर्छ 1-2 दिनसम्म, फेरि कहिलेकाहीँ आफै हराएर जान्छ, कहिले त्यसलाई फेरि त्यो थ्रोम्बोजलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। एउटा कारण पाइल्सको। अब दोस्रो मलद्वार दुख्ने सबभन्दा बढी युजुअल कारण सबैमा धेरै जसो देखिने भनेको एउटा फिसरको प्रब्लम हो। फिसर भनेको कस्तो, यो एउटा दुःख दिने समस्या हो, प्रायःजसो ठुलो रोग पनि हुनसक्छ, तर सामान्य रूपमा जसलाई पनि फिसर कुनै न कुनै स्टेजमा लाइफमा फिसर हुन्छ। त्यो कहिलेकाहीँ आफै हिल भएर जान्छ, थाहै हुँदैन, कहिले त्यसले बढी भइदियो भने एकदम दुःख दिन्छ। यसमा के हुन्छ, दिशा गरिसकेपछि या दिशा गर्दाखेरि हार्ड स्टुलले गर्दाखेरि मलद्वारको म्युकोसा रप्चर हुन जान्छ, त्यो च्यातिन्छ। च्यातिएपछि सामान्य रूपमा त इन्फेक्टेड भएन, सुन्निएन भने त्यो दुख्दैन, 1-2 दिनमा फेरि त्यो रप्चर भएको घाउ आफै ठिक भएर जान्छ। तर यदि त्यसमा इन्फेक्सन भइदियो र त्यो रप्चर भएको एरिया कन्सटेन्टली दिशा साह्रो भएर फर्दर डिप हुँदै गयो र मस्कुलर लेभलमा पुग्यो भने फेरि बिरामीलाई दिशा गर्न जान नै डर लाग्ने जस्तो हुन्छ, किनभने त्यसको दुखाइ एकदमै पेनफुल हुन्छ, पसिना आउँछ टोयलेट गर्दाखेरि, अनि दिशा गरेपछि लगभग कसैको आधा घन्टादेखि मेबी 24/7 लगभग दुखाइ मान्छेलाई त्यसको अवस्थाअनुसार दुख्ने गर्छ।
अनि अर्को मलद्वारमा यदि कसैको इन्टरनल ग्ल्यान्ड्स हुन्छ हाम्रो मलद्वारमा, जसले गर्दा सिक्रिसनहरू हुन्छ, भित्र चिप्लो पदार्थहरू सिक्रिसन हुन्छ जसले दिशालाई इजिली बाहिर निकाल्छ। यदि ती ग्ल्यान्ड्सहरूमा कहिलेकाहीँ इन्फेक्सन भइदियो र एब्सेसको फर्म भनेको पिलो, मलद्वारको एरियामा पिलो आइदियो भने त्यो पनि एकदमै पेनफुल हुन्छ र त्यो एब्सेस जबसम्म हामीले एक्सिजन गरेर फालिँदैन, त्यो पिपहरू फालिँदैन, तबसम्म त्यो एकदम पीडा दिन्छ, बस्न सुत्न नसक्ने, कहिलेकाहीँ ज्वरो आउने जस्ता सिम्टम्सहरू देखाउँछ। त्यस्तै यदि पिलो बिग्रेर, यही पिलो यदि बिग्रियो, राम्रोसँग सफा भएन भने कहिलेकाहीँ फिस्टुलामा कन्भर्ट भइदिन्छ। फिस्टुला भनेको मलद्वारको वरिपरि आउने एक प्रकारको पाक्ने घाउ हो, जो बेला बेलामा चिलाउँछ, दुख्छ, कहिलेकाहीँ रगत आउँछ त्यसबाट। त्यस्तो प्रकारको घाउ भयो भने पनि पेनफुल हुन्छ मलद्वारमा। अनि अर्को मलद्वारमा दुख्ने कारण हाम्रो इन्टरनल पुरुषहरूमा प्रोस्टेटको कारणले दुख्ने गर्छ। प्रोस्टेट ग्रन्थि सुनियो भने त्यसमा फेरि अलिकति लक्षण पिसाब बढी लाग्ने, पिसाब साँझमा पनि फेर्न उठिराख्नु पर्ने रातिया, र त्यसले पनि मलद्वार दुखाउने गर्छ। महिलाहरूमा त्यस्तै प्रकारको एन्डोमेट्राइटिसको कारणले पाठेघरको भाग सुन्निएको छ भने त्यो कारणले पनि त्यो पेल्भिक फ्लोरमा या मलद्वारमा दुखेको अनुभव गर्न सकिन्छ। र कहिलेकाहीँ मान्छेलाई यो अब सिजन अनुसार गर्मी सिजन छ, खाना पच्दैन, यस्तो बेलामा यदि डायरिया डिसेन्ट्री भइदियो भने त्यसले गर्दा पनि पटक पटक टोयलेट जाँदाखेरि मलद्वारको भाग सुनिन्छ, त्यसले पनि मलद्वार दुखाउने समस्या लिएर आउँछ। र अर्को एउटा सामान्य प्रब्लम मलद्वारको इन्टरनल लाइनिङ्सहरू यदि सुन्नियो भने रेक्टमको, जसलाई कि हामीले प्रोक्टाइटिस भनिन्छ, त्यो एरिया सुन्नियो भने त्यसले पनि कहिलेकाहीँ ब्लड देखाउने या फेरि लामो समयसम्म मसल्सहरू स्पाजम हुने, मलद्वार नखुल्ने, दिशा आउन गाह्रो हुने, त्यसले पनि मलद्वार दुखाउने काम गर्छ। यदि कहिलेकाहीँ दिशा अड्कियो, लामो समयसम्म टोयलेट जानु भएन, आज स्केप गरिदियो, ल मलाई आज टोयलेट भएन भोलि जाउँला भनेर, या भोलि पनि भएन या तेस्रो दिन टोयलेट जाउँला भनेर त्यस्तो प्रकारको पनि बिरामी आउँछन्। तिनीहरूको के हुन्छ भने स्टुल एकदम हार्ड भएर त्यहीँ अड्किदिन्छ, स्टुल बाहिरै आउन सक्दैन। अर्को कुरा मस्कुलर स्पाजम भइदिन्छ, मसल्स खुल्दैन अनि दिशा एकदम हार्ड भइदिन्छ र त्यस्तो कारणले पनि कहिलेकाहीँ मलद्वारमा दुख्ने समस्याहरू आउँछन्।
हजुर, चिलाउनेतिर नि। हजुर, मलद्वार।
चिलाउने पनि आउँछ, मलद्वारमा चिलाउने पनि साथसाथै दुख्ने पनि सिम्टम्सहरू देखिन्छ।
हजुर
र अर्को पेटको समस्याहरू छन्, जस्तै क्रोन्स डिजिजहरू भए या फेरि अल्सरेटिभ कोलाइटिस भए, त्यस्तो केसेसमा पनि मलद्वारको एरियाहरू दुख्ने हुन्छन्। अलि जटिल रोग छ क्यान्सर, त्यसमा पनि मलद्वारमा पेन हुन्छ, पेनको साथसाथै पटक पटक दिशा जाने या जुन अल्सरेटिभ कोलाइटिस या फेरि क्रोन्स डिजिज या क्यान्सरमा फेरि अर्को लक्षण के दिन्छ भने म्युकस आउँछ, ब्लड देखिन्छ, ब्लड पनि सिगान जस्तो मिसिएर आउँछ, दिशा गएर पनि दिशा ननिख्रे जस्तो हुन्छ, पटक पटक दिशा लागे जस्तो हुन्छ, पेट खाली भए पनि टोयलेट जाम्ला जस्तो हुन्छ। त्यस्तो प्रकारले पेनहरू अवस्थाअनुसार मान्छेको छुट्टा छुट्टै पेन हुन्छन्।
हजुर,
इन्फेक्सियस कारण कहिलेकाहीँ विभिन्न प्रकारका क्यान्डिडियासिस इन्फेक्सन हुन्छन् या ट्रेकोमोनासिस इन्फेक्सन हुन्छन्, कहिलेकाहीँ जुकाले गर्दा पनि पेनफुल हुन्छ। एब्डोमिनल पेनको कारणले गर्दा प्रोक्टल रिजनमा पनि हाम्रो पेन देखा पर्छ।
धेरै कारण रहेछन् हैन यसमा?
धेरै डिजिजहरूमा हाम्रो पेनफुल दिशा गर्दाखेरि पेन हुने या फेरि अनायासै कहिलेकाहीँ के हुन्छ भने एकदम चिसोको सिजनमा या फेरि मस्कुलर कमजोरी छ भने एक्कासी मसल स्पाजम भएर पनि एकदम सुटिङ पेन चाहिँ देखा पर्छ।
हजुर हजुर हजुर
र त्यस्तो केसेसमा हामीले फेरि अरू ट्रिटमेन्ट दिइन्छ मस्कुलर प्रब्लम भनेर। कहिलेकाहीँ न्युरोलोजिकल पेन पनि देखा पर्छ, फेरि साइकोलोजिकल पेन पनि हुन्छ बिरामीमा। कोही कोही बिरामीहरू तनावग्रस्त छन्, लामो समयसम्म डिप्रेसनको जस्तो प्रब्लम छ भने तिनीहरूलाई फेरि कुनै प्रब्लम नदेखे तापनि रोग त्यहाँ पेन उनीहरूले फिल गरिरहेका हुन्छन्।
हजुर।
हुन्छ।
यी समस्याहरू आजकल युवा वर्गमा अलि धेरै देखिएको पाइन्छ, किन होला?
अब यो पेनफुल हुनु कारण त अब यो जुन मैले डिजिज भने नि, यी डिजिजहरू प्रायःजसो अब बाहिर हिँड्ने, बाहिरको खानपिन युज गर्ने, खानपिनमा ब्यालेन्स नहुने, बढी मासु मासुहरू सेवन गर्ने, जाँड रक्सी चुरोटहरूको बढी सेवन गर्ने, अब यस्तो मान्छेहरूलाई प्रायःजसो यो बढ्ने सम्भावना हुन्छ। त्यही कारणले अब युवा अवस्था जब जो कि 20 वर्ष नागिसकेको छ, घर बाहिर हुन्छ, प्रायःजसो सहरी अभावमा हुन्छ, त्यसलाई खाने समय पनि एकुरेट हुँदैन, कामको व्यस्तताले गर्दाखेरि कहिलेकाहीँ भोकै पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ जङ्क फुड जहाँ भयो त्यही खाइदिनुहुन्छ र सङ्गतले गर्दा कहिलेकाहीँ लागु पदार्थहरू पनि सेवन गर्ने हुन्छन्, जसले गर्दाखेरि कन्स्टिपेसनको क्रिएसन हुन्छ। र कन्स्टिपेसन नै एउटा मूल कारण जस पेनको लागि तिनीहरूलाई एउटा प्रथमतया जुन सुरुवातमा देखिने पेन कन्स्टिपेसनसित रिलेटेड हुन्छ र त्यही कारणले नै अलि युवाहरूमा बढी नै समस्या देखिन्छ यो।
हजुर, हामी बच्चाहरूमा पनि यो मलद्वारको समस्याले गर्दाखेरि दिशा राम्रोसँग हुन नसकेर नखुलेर रुएको देख्छौँ होइन, किन होला बच्चाहरूमा यो समस्या आउने?
हो, सानैदेखि कोही काहीँ यो के हेर्नुहोस्, कहिलेकाहीँ वंशाणुगत कारण पनि हुन्छ। मम्मी प्रायःजसो मम्मीहरूलाई अब उनीहरूले गरेको औषधिको सेवनले गर्दा या फेरि वंशाणुगत नै भन्नुहोस् न, मम्मीलाई पनि कब्जियत छ, बाबालाई पनि क्रोनिक टाइपको कन्स्टिपेसन छ भने छोराछोरीलाई पनि त्यस्तो प्रकारको समस्या देखिन्छ। त्यो पछि आफ्नो हेबिटहरू चेन्ज गरेर ठुलो भएपछि सल्भ हुन्छ। तर बच्चाहरूमा उही मैले भने एक प्रकारको जस्तै मदरले कुनै प्रकारको मेडिसिन लिइरहेछ भने या मिल्कको थ्रु उसको गइरह भने त्यसले पनि बच्चाहरूमा कन्स्टिपेसन गर्छ। र बच्चाहरू आजकल जिद्दी स्वभावका हुन्छन्, प्रायःजसो उनीहरूले बाहिरी खानेकुरा नै मन पराउँछन्, अब घरमा पाकेको खाना खोज्दैनन्। अब फाइबरयुक्त भन्नुहोस् न खानेकुरा जसमा फाइबर हुन्छ, फलफुल भयो, तरकारी भयो, त्यो देखेपछि नाक खुम्चाउने, खाना नखोज्ने, प्रायः जसो चाउमिन, मोमो यस्ता पाएका जङ्क फुडहरू सेवन गर्ने भएको कारणले तिनीहरूलाई कन्स्टिपेसन हुन्छ। अब कन्स्टिपेसन भइसकेपछि अब उनीहरूको म्युकोसा अलि पातलो हुन्छ या फेरि भन्नुहोस् कि अलि नरम नै हुन्छ। त्यो कारणले गर्दा पटक पटक यदि हार्ड स्टुल भइराख्यो भने उनीहरूको फिसर हुने सम्भावना हुन्छ, मलद्वारमा च्यातिन्छ, उयो हामीले भने नि निलियन इरोजन टाइपको घाउहरू बन्छन्। त्यो घाउ भइसकेपछि के हुन्छ, जब दुख्छ बच्चाहरूले झन् त्यो मलद्वारलाई स्पिङ्टरलाई बन्द गरिदिन्छ, झन् दिशा आउँदाखेरि खोल्ने साटो झन् बन्द भइदिन्छ। अनि झन् बन्द भइदिइसकेपछि बच्चा रुन थाल्छ, एक त उता पेन भइरहेछ दिशा आउनलाई, उता मलद्वार खुल्दैन। अनि त्यस्तो अवस्थामा बच्चा रुने, झन् टोयलेट गर्न नसक्ने, अनि झन् परिवारमा समस्या क्रिएट हुन्छ। र त्यस्ता बच्चाहरू लिएर आउँछन् मकहाँ। अनि तिनीहरूलाई हामीले चाहिँ एउटा खानेको हेबिट चेन्ज गर्ने, केही सपोजिटरी लगाउन दिने, केही हामीले दिशा लुज गर्ने केही औषधिहरू दिन्छौँ। त्यसले गर्दाखेरि सामान्य घाउहरू लगभग 1-2 हप्तामा हिल भएर जान्छ अनि बच्चा ठिक हुन्छ।
हजुर, गर्भवती महिलामा पनि प्राय कब्जियतको समस्या देखिन्छ, किन होला?
गर्भवती महिलाहरूमा पनि प्रायःजसो कब्जियतको समस्या देखिन्छ, प्राय होइन, धेरैजसोमा नै देखिन्छ। किनभने त्यो अवस्थामा उनीहरूको एब्डोमिनमा फिटस बसेको हुन्छ र फिटसको साइज बढ्दै जाँदाखेरि त्यो फिटसले गर्दाखेरि तिनीहरूको आन्द्राहरूमा दबाब क्रिएट हुन्छ, किनभने त्यो पाठेघरको साइज बढ्दै जान्छ, त्यसले माथि आएपछि त्यो आन्द्रालाई प्रेस गर्न थाल्छ। अनि त्यो प्रेस गरिसकेपछि उनीहरूको बावेल मुभमेन्टमा असर पर्न थाल्छ। अर्को कुरा उनीहरूले प्रायःजसो 3-4 महिनादेखि आइरन र क्याल्सियमको चक्कीहरू खाइराख्नुपर्छ। आइरन पनि एउटा कारण हो कन्स्टिपेसन हुने, आइरन चक्कीहरूले म्याक्सिमम् कन्स्टिपेसन गराउँछ। ती दुईटा कारणहरूले गर्दाखेरि र खानेकुरामा फाइबरयुक्त या हिँडडुल अलि कम भएको कारणले गर्दाखेरि महिलाहरूमा प्रायःजसो कब्जियत देखिन्छ। र त्यस्तो केसेसमा सेफ ड्रगहरू केही हामीले घरेलु सकेसम्म त घरेलु फाइबरयुक्त खानेकुरा हरूद्वारा सल्युबल फाइबर, इन्सल्युबल फाइबर दुईटा प्रयोग गरेर हामीले कन्स्टिपेसन रिलिज गर्न सकिन्छ। र भएन भने केही प्रेग्नेन्सी सेफ ड्रग्सहरू दिएर त्यति बेलासम्म हामीले जबसम्म उनीहरूको कन्सिभ हुँदैन तब के अरे बच्चा हुँदैन तबसम्म उनीहरूलाई औषधिद्वारा हामीले रोकथाम गरिन्छ र पछि बच्चा भइसकेपछि मेडिसिन इजिली चलाउन सकिन्छ र त्यसपछि उनीहरूको प्रब्लम सल्भ हुन्छ, अटोमेटिकली पनि कहिलेकाहीँ सल्भ हुन्छ त्यसपछि।
हजुर हजुर, यो दिशा नखुल्ने समस्याको समाधानको लागि आफैले औषधि खाँदा उचित हुन्छ कि, जस्तै अहिले त आयुर्वेदिक औषधि आफैले गएर धेरैले खानु पनि हुन्छ, त्यस्तो गर्दा पनि उचित हुन्छ कि के गर्नुपर्छ, डाक्टरकै परामर्श लिनुपर्छ कि के छ यसमा?
यस्तो कन्स्टिपेसन यदि छ, कब्जियत छ भने अब एक्युट टाइपको कन्स्टिपेसन छ मान्नुहोस्, अब यो क्रोनिक टाइपको छैन, सधैँ हुने टाइपको छैन र तपाईँलाई कहिलेकाहीँ त्यस्तै खानपिन नै समस्या भइदिएर कब्जियत भइदियो र दिशा खुलेन भने तपाईँले गएर कुनै पनि लेक्सेटिभ लिएर एकपटक दुईपटक प्रयोग गर्दा समस्या छैन, त्यसले दिशा खुल्छ। तर यदि यही लेक्सेटिभहरू तपाईँले कन्सटेन्टली प्रयोग गरिराख्नु पर्यो भने तपाईँको फेरि आफै दिशा हुने सम्भावना धेरै घटेर जान्छ।
किनकि उसले लेक्जेटिभ या फेरि पर्जेटिभ जुन औषधि हुन्छन् तिनीहरूले आन्द्राको गति बढाउने या फेरि पानी सिक्रिसन बढी गराउने त्यस टाइपले काम गर्छन् र त्यो नभएसम्म फेरि उनीहरूको आफसे आफ जुन बावेल मुभमेन्ट हुन्छ त्यसमा इफेक्ट गर्छ। र म्याक्सिमम् भनेको तपाईँले लेक्जेटिभहरूको 3-4 या 5-6 महिनासम्म प्रयोग गर्न सकिन्छ। त्यहाँभन्दा बढी प्रयोग त्यसलाई गर्नुभयो भने फेरि हेबिट फर्मेसन हुन्छ र आफै त्यो दिशा हुँदैन। त्यही कारणले गर्दाखेरि यदि यस्तो समस्या छ भने सकेसम्म छ घरेलु उपचारहरू गर्ने, घरेलु विधिहरू छन्, अनेक थरी उपाय छन् कन्स्टिपेसन खोल्ने, तिनीहरूलाई प्रयोग गर्ने। र यदि त्यो गर्दा पनि हुँदैन र तपाईँलाई कन्सटेन्टली कन्स्टिपेसनको प्रब्लम छ भने अब कन्स्टिपेसनका पनि विभिन्न कारणहरू छन् है, त्यो कारणहरू खोज्नतिर जाने। कहिलेकाहीँ भित्र मासु पलाएर कन्स्टिपेसन भइदिया हुन्छ, कहिलेकाहीँ अघि मैले भने भित्र मलद्वारमा घाउ भएर कन्स्टिपेसन भइसकेका हुन्छ, कहिलेकाहीँ एनल स्पाजमले गर्दा हुन्छ, कहिले प्रोक्टाइटिसले गर्दा हुन्छ, कहिले ग्यास्ट्राइटिसले गर्दा हुन्छ, अनेक थरी कारण हुन्छन्।
हजुर
यदि कन्सटेन्टली तपाईँलाई कब्जियत छ र समस्या घरेलु उपायले पनि समाधान हुँदैन भने सधैँभरि औषधि खाएर दिशा जाने बानी चाहिँ नबसाल्नु र डाक्टरसँग एकपटक परामर्श लिनु।
हजुर, यस्तो दिशाको समस्या हुँदा घरेलु उपचार विधिहरू चाहिँ के के छन् होला?
घरेलु उपचार विधिमा त अब हामीले प्रथमतः त केमा कति फाइबर छ त्यही अनुसारको अहिले विभिन्न माध्यमहरू छन्, गुगल, युट्युब, जहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ के खाँदाखेरि तपाईँलाई कन्स्टिपेसन रिलिज हुन्छ, के खाँदा हुँदैन भनेर अथेन्टिक रूपमा हेर्ने। अब प्रायः जसो कन्स्टिपेसन खोल्नको लागि फाइबर बढी भएका तरकारीहरू जस्तै कि मुलामा एकदम बढी राम्रो कन्स्टिपेसन खोल्नको लागि, गाजर राम्रो, ब्रोकाउली राम्रो, अब घरेलु पाउँछ भने हस्क, इसबगोलको हस्क पनि राम्रो, त्यसलाई रेगुलर रूपमा सेवन गर्न मिल्छ, त्यसले चाहिँ हेबिट फर्मेसन गर्दैन। त्रिफला पनि राम्रो, त्रिफला हर्रो बर्रो अमलाको मिश्रण बनाइरहेको हुन्छ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ, त्यसले पनि हेबिट फर्मेसन गर्दैन र अरू शरीरलाई पनि फाइदा गर्छ। र अरू खानेकुराहरूमा त अब जङ्क फुडहरू नखाने, जङ्क फुड भनेको बाहिरको मैदाको बनेको हुन्छ, विभिन्न प्रकारको रसायन हुन्छन् जसले गर्दाखेरि खाँदा मिठो भए तापनि त्यसले गएर जाम गरिदिन्छ। अर्को कुरा जाँड रक्सीको सेवनले पनि कन्स्टिपेसन बढाउँछ, विशेष गरेर सुर्तीजन्य चिजहरू, निकोटिन बढी भएको चिजहरू, चिया कफी, चियाले विशेष गरेर त्यसले गर्दाखेरि तपाईँको कन्स्टिपेसन बढी गर्ने सम्भावना हुन्छ। र टोयलेटमा बसिराख्ने बानी पनि, मोबाइल लिएर बसिराख्ने बानी पनि एउटा आजकल कन्स्टिपेसनको बढी कारण हो। र यिनीहरू घरेलु उपायहरू तपाईँले टाइममा बिहान चाँडै उठ्ने, कन्स्टिपेसन रिलिज हुनको लागि यदि तपाईँ 8 बजेभन्दा पछि उठ्ने बानी छ भने त्यस्तो केसेसमा कन्स्टिपेसन हुन्छ, दिशा क्लियर हुँदैन। त्यही भएर ब्रह्म मुहुर्तमा उठेर शौच जाने भनेर आयुर्वेदमा भनेको छ। बिहान 6 बजेभन्दा पहिला नै उठेर आफू टोयलेट जानुभयो भने त्यति बेला पेट सफा हुन्छ। र त्यसमा पनि केही योगासनहरू छन्, एक्सर्साइजेसहरू छन् जसले गर्दा यदि कन्स्टिपेसन छ रिलिज गर्न सकिन्छ। स्पाजम छ भने ब्रिदिङ एक्सर्साइजले पनि आनन्दले एकछिन ब्रिदिङ एक्सर्साइज गरेर पनि तपाईँ टोयलेट जानुभयो भने मलद्वारहरू खुल्छ, मसल्सहरू। त्यही कारणले गर्दा यदि कन्स्टिपेसन छ भने सबभन्दा पहिला चाहिँ योगासन, खानेकुरा, हेबिट, यी स्लिपिङ हेबिट, यिनी सबैलाई चेन्ज गरेर आफूलाई सकेसम्म त्यसबाट सल्भ गर्न सक्नुपर्छ।
हजुर, मलद्वारको समस्याहरू हुँदा यो आयुर्वेदिक उपचार पद्धतिहरू के के हुन्, यसमा चाहिँ के के हुन सक्छन्?
मलद्वारको समस्या हुँदाखेरि आयुर्वेदिक पद्धति नै बढी इफेक्टिभ त मैले अहिलेसम्म भेटाएको छु है। किनभने कतिपय बिरामीहरू अनेक थरी उपचार गरेर आउँछन्, कोही बर्डर पारी गएर इन्जेक्सन लगाएर आउँछन् पाइल्समा, तिनीहरूको पुरै मलद्वार नै स्पाजम भएको हुन्छ, पछिसम्म दुःख पाउँछन् तिनीहरूले, त्यो मलद्वार खुल्दै खुल्दैन, घाउ भइराखेको हुन्छ, मलद्वार यति दिशा टाइट आइदिए पनि त्यो फुट्ने चिरिने सम्भावना हुन्छ। अपरेटिभ केसेसमा पनि त्यस्तै प्रकारको समस्याहरू देखिन्छन्, पोस्ट अपरेटिभ समस्याहरू धेरै देखिन्छन्। तर मान्छेलाई पनि एक प्रकारको यही ठिक हुन्छ भन्ने र ठिक भइरहेको कारणले होला मान्छे पनि जब पाइल्स भयो या पेट सम्बन्धी या मलद्वार सम्बन्धी समस्या भयो भने सबैभन्दा पहिला यो त आयुर्वेदमै गएर ठिक हुन्छ भन्ने जनविश्वास पनि छ। त्यही कारणले गर्दाखेरि आयुर्वेदमा मलद्वार सम्बन्धी समस्या सजिलो राम्रो, किनभने औषधि पनि त्यति नै इफेक्टिभ छन् र यसका प्रोसिजरहरू पनि क्षारकर्महरू भए, क्षारसूत्रहरू भए, अग्निकर्महरू भए, विभिन्न प्रकारका हामीले परेको अवस्थामा सबैमा त्यो एप्लिकेबल त हुँदैन। जस्तै क्रोनिक छ, उसलाई चाहिँ अपरेटिभ केसमै जान पर्ने छ भने त्यस्तो केसेसमा हामीले क्षारसूत्र, क्षारकर्महरू गरिन्छ। त्यसबाट कम्प्लिकेसन मिनिमम, हस्पिटल बस्न नपर्ने गरी कम्प्लिकेसन एकदम कम भइकन हामीले त्यसलाई सल्भ गरिन्छ है।
हजुर, यो क्षयकर्म क्षयसूत्र के भन्नुभयो?
क्षारसूत्र भनेको
क्षयसूत्र भन्नुभयो होइन? यो क्षयकर्म क्षयसूत्र यो विधिहरूमा के के अपनाइन्छ?
यो जस्तै तपाईँको केसमा सर्व पाइल्सकै कुरा गरौँ। पाइल्स आयो हामी कहाँ, सामान्य रूपमा ग्रेडिङ हुन्छ पाइल्सको, पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर ग्रेडिङ गरिन्छ। र पाइल्स सबैमा पाइल्स हुँदैमा आत्तिनु पनि पर्दैन, किनभने पाइल्स नहुने मान्छे सायदै कोही हुन्छ। हेमरोइडल भेन सबैको हुन्छ र भेन कतिको इन्फ्लामेसन छ, कतिको बढेको छ र कतिको त्यसले कम्प्लिकेसन रूपमा गएछ, त्यही अनुसार नै त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। प्रायः जसो तपाईँको 60-70% केसेसहरूमा त खानपिनको मुख बारेर केही लगाउने औषधि मात्रै सेवन गर्दा पनि पाइल्स निको भएर जान्छ। तर कतिपय केसहरू हुन्छन् जस्तै कि गाउँघरमा छन् मान्छे, जचाउन डक्टर कहाँ एसेसेबल पनि हुँदैन र कहिलेकाहीँ लाजको कारणले पनि डक्टर कहाँ जान त्यति खोज्दैनन्। त्यस्ता मान्छेहरू कहिले काहीँ आउँछन्, पुरै मलद्वारबाट मासु बाहिर आउने, रगत एकदमै बग्ने, रगत नरोकिने, त्यस्तो केसमा आयो भने हामीले चाहिँ फोर्थ स्टेजको पाइल्सलाई बाइन्डिङ मेथड गरिन्छ। बाइन्डिङ मेथड हामीले क्षारसूत्रले गरिन्छ। त्यसमा एउटा मेडिकेटेड थ्रेड हुन्छ, क्षारसूत्र भनेर नाम दिएको छ त्यसलाई। त्यो मेडिकेटेड थ्रेडलाई हामीले पाइल्सलाई बाहिर निकालेर त्यसलाई चाहिँ इन्सिजन गरेर सेपरेट गरेर अनि सानो एरियामा त्यसलाई बाँधिन्छौँ। त्यो बाँधिसकेपछि लगभग म्याक्सिमम् 2-3 दिनमा कसैको कसैको 5-6 दिनसम्ममा त्यो मासुहरू आफै गलेर जान्छ। गइसकेपछि त्यहाँ त्यस्तो घाउ पनि बन्दैन। घाउ नबनिसकेपछि उसलाई चाहिँ पोस्ट अपरेटिभ कम्प्लिकेसन पनि परेको छैन। हामीले पनि अपरेसन गर्दाखेरि अब मैले त 15 वर्ष भयो र ठाउँ ठाउँमा अपरेसन यस प्रकारको क्षारसूत्र गर्छु र मेजर कम्प्लिकेसन त्यस्तो सल्भै नहुने टाइपको कम्प्लिकेसन अझैसम्म त्यस्तो देखा परेको छैन।
छैन त्यस्तो कम्प्लिकेसनहरू। यदि दिशाको समस्याहरू हुँदाखेरि उपचार नगर्दा के कस्तो अझ समस्या निम्तिन्छन् कि के हुन्छ यदि समयमा उपचार गरिएन भने?
समयमा उपचार यदि हामीले गरिएन भने मान्नुहोस् अब कतिपय केसेसहरू त भने don't worry गर्नु पर्दैन र रेक्टल प्रब्लमलाई इजिली आफै पनि सल्भ हुन्छन् भन्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने मान्छे झुक्किन्छ, त्यस्तै केसेसमा पेन भइराख्यो या फेरि ब्लिडिङ भइराख्यो भने पनि यदि लामो समयसम्म 3-4 दिनमा सल्भ हुँदैन र 3-4 दिन पछिसम्म पनि यदि त्यस्तो प्रकारको कुनै सिम्टम्स पर्सिस्ट रहिरहन्छ भने डक्टर कहाँ देखाउन आवश्यक हुन्छ। र त्यस्तो भएन भने कहिलेकाहीँ अब रेयरै केस हुन्छन् हुन त सबैमा, त्यस्तो केसेसमा एनोरेक्टल क्यान्सर पनि हुनसक्छ है, क्यान्सरको सम्भावना पनि छ यसमा। उही घाउ बिग्रेर पनि क्यान्सर हुनसक्छ, फिसरको पुरानो घाउ, या फेरि पाइल्स ब्लिडिङ टाइपको पाइल्स छ, रगत गइरहेछ, पाइल्सबाट त हो नि आफै सन्चो हुन्छ, गइ त राख्छ सबैको भनेर कतिपय बस्नुहुन्छ। तर पाइल्स केसमा र क्यान्सरको केसमा अलिकति भिन्नता छ। अलिकति चिन्नको लागि मान्छेले भोक कम हुँदै जान्छ क्यान्सर भयो भने, उसको चाहिँ वेट घट्दै जान्छ, दिशा पटक पटक लागेको लागेको जस्तो हुन्छ, पेट क्लियर कहिले हुँदैन, पेट दिशा पनि पछि पछि जति जति भित्र ट्युमर बढ्दै गयो उति दिशा आउन पनि बन्द हुँदै जान्छ। रगतको उसको टेक्स्चर पनि तपाईँको एकदम डार्क रातो नभएर मेरुन कलरको टाइपको, चक्लेट कलर टाइपको रगत दिशामा गइरहेको हुन्छ। त्यस्तो केस भयो भने त्यो जटिल रोगमा गयो। फेरि पछि कतिपय केस त्यस्तो केसेसमा सन्चो पनि हुन्छन्, आन्द्राहरूलाई काटेर फेरि जोडेर त्यो एरिया जति क्यान्सरियस एरिया छ त्यसलाई फालेर सन्चो पनि हुन्छन्। कतिपय फेरि गाह्रो हुन्छ केसेसहरू।
हजुर
त्यही भएर समस्या यदि पर्सिस्टेन्ट छ भने कुरेर बस्नुभन्दा पनि चिकित्सक कहाँ नजिकमा गएर देखाउँदा राम्रो हुन्छ।
हजुर, यी समस्याहरू भनिरहँदा अघि हजुरले भन्नुभयो जुन गर्मीमा चाहिँ खाना नपचेर जुन डाइरिया भइरहन्छ त्यसले गर्दा पनि किन गर्मीमा यो समस्या निम्तिन्छ होला?
गर्मी प्रायःजसो हिट इन्भाइरोमेन्ट, जो कि ठिक्कको हिट इन्भाइरोमेन्ट हुन्छ, त्यति बेला इन्फेक्सियस डिजिजको म्याक्सिमम् प्रोभोक हुने समय हुन्छ। कीटाणुहरू त्यति बेला फ्लरिस हुन्छन्, उनीहरूको उत्पादन हुने या फेरि बढ्ने त्यो एकदम टेम्परेचर या टाइमिङ बढी हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो इन्फेक्सन एउटा कारण र दोस्रो हाम्रो बडी नै गर्मीको बेला बल कम हुन्छ। आयुर्वेदको अनुसार शारीरिक बल कम हुँदै जान्छ। जति सर्दीमा हाम्रो खाना राम्रो पच्छ, भोक लाग्छ, जति खाए पनि हाम्रो शरीरले एक्सेप्ट गर्छ, त्यति गर्मी सिजनमा एक्सेप्ट गर्दैन। त्यो कारणले गर्दाखेरि ब्लटिङ हुने, ग्यास फर्मेसन बढी हुने, ग्यास फर्मेसन बढी भएपछि जब धेरै खाना गर्मीमा पचेन भने बिग्रने, उही पेटमा पनि हामीले बाहिर राखिन्छ नि, जसरी खाना जाडोमा 1-2 दिन राखे पनि बिग्रँदैन, गर्मीमा बिहान राख्यो भने साँझ बिग्रिन्छ खाना। त्यस्तै प्रकारकै यदि हाम्रो डाइजेसन पावर कमजोर छ या अरू कुनै डाइजेस्टिभ इन्जाइम कमजोर छन्, लिभरको प्रब्लम छ, त्यस्तो मान्छेहरूले अलिकति खाना तलमाथि गऱ्यो भने गर्मी सिजनमा डायरिया हुने, फुड पोइजनिङ हुने सम्भावना हुन्छ। त्यस कारणले अलिकति समस्या पर्छ। त्यो चिज चाहिँ सबैले ख्याल गर्नुपर्छ। फेरि सबैलाई त हुन्छ भन्ने पनि होइन, आफ्नो रोग, प्रकृति, बल, शारीरिक सबै अनुसार नै हुने हो।
हजुर
त्यो
हजुर, हामी एकैछिनमा फेरि जोडिनेछौँ। कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ ब्रेकको।
भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
Doctor साहब, अघि हामीले गर्मीको कुरा गऱ्यौँ। गर्मीमा चाहिँ खानेकुराहरूले गर्दाखेरि पनि हाम्रो कब्जियतको समस्या हुन्छ भन्ने कुरा गऱ्यौँ। गर्मीमा कस्तो कस्तो खानेकुरा खानपान गर्दाखेरि यस्तो समस्या निम्तिँदैन, जस्तै कब्जियतबाट बच्न सकिन्छ?
कब्जियत पनि हुन्छ। अब पटक पटक टोयलेट जाने डायरिया टाइपको पनि हुन्छ यसमा। त्यो पटक पटक जानु पनि एक प्रकारको कब्जियत नै हो। र यस्तो गर्मीको सिजनमा प्रायःजसो शीतल खानेकुराहरूलाई बढी सेवन गर्न भनेर आयुर्वेदमा एउटा आहार चर्या पनि दिएको छ। प्रायःजसो गर्मी सिजनमा गुडको सेवन गर्दा राम्रो, उखुको रसको सेवन गर्दा राम्रो, सातुको सेवन गर्दा राम्रो र थोरै मात्रामा खाने क्या आफ्नो, किनभने डाइजेस्टिभ पावर कमजोर हुन्छ, मैले भने अघि नै, अग्निबल कमजोर हुन्छ। त्यही कारणले जति आफूलाई खाएर पच्छ र भोक लाग्छ त्यति बेला मात्रै खाने, या जबरजस्ती ल माछा मासु अन्य चिजहरू कुनै पार्टी सार्टीमा गइन्छ धेरै मात्रामा खाइन्छ, त्यस्तो खाँदाखेरि समस्या हुने हो। त्यही कारणहरूले शीतल छायामा बस्ने, दिउँसोमा केही छिन आराम गर्ने, धेरै धपेडी गर्मीमा नगर्ने र खानेकुरा शीतल प्रकारको अघि मैले जुन भने त्यस्तो प्रकारको खानेकुरा सेवन गर्दाखेरि गर्मी याममा हुने प्रब्लमबाट हामी बच्न सकिन्छ।
हजुर, यो माछा मासु अघि पनि भन्नुभएको थियो हजुरले, माछा मासु खाँदा पनि कब्जियतको समस्या हुन्छ भनेर। किन होला? माछा मासुमा चिल्लोले गर्दा हो कि के कारणले गर्दा होला?
माछा मासुमा प्रायःजसो प्रोटिन बढी हुन्छ है। अब टोटली प्रोटिन नै भन्नुहोस् न, बढी त के भने टोटली प्रोटिनियस डाइट हो। अब प्रोटिनियस डाइट भएपछि त्यसलाई पानी या फ्लुइड उही प्रकारले बढी चाहिन्छ। त्यो प्रोटिन डाइट बढी युज गरिसकेपछि हाम्रो आन्द्रामा फाइबर अघि भनौँ नि, जसलाई कि हाम्रो के हुन्छ भने यो आन्द्रामा उही बढार्ने जुन फोहोर पदार्थ जमेको हुन्छ त्यसलाई बढार्नको लागि फाइबर चाहिन्छ। त्यो फाइबर के हुन्छ भने हाम्रो शरीरमा पच्दैन, जस्ताको तस्तै निस्कन्छ, तर त्यसले के गर्छ भने हाम्रो आन्द्रालाई सफा गर्ने काम गर्छ। यो प्रोटिन डाइट माछा मासु बढी खाँदाखेरि आन्द्रामा गएर टाँसिने, त्यो नपचेको या पच्यो राम्रोसँग त कतिपयलाई सन्चो पनि हुन्छ, सबैलाई हुन्छ भन्ने होइन, तर पचेन भने इन्डाइजेस्टेड फुड पार्टिकल्स त्यो गएर आन्द्रामा जान्छ, आन्द्रामा गएर आन्द्रालाई सुन्नाइदिन्छ। आन्द्राको भाग यदि राम्रोसँग त्यो फ्लो अप गएन भने कहिलेकाहीँ त्यही मलद्वारमा गएर टाँसिएर बस्छ, त्यसले गर्दाखेरि मलद्वारको एरिया सुन्निन्छ, प्रोक्टाइटिस भइदिन्छ र त्यो पिरो अदुवा त्यसैमा अझै पऱ्यो भने त्यसले गर्दा के हुन्छ भने त्यहाँको पानी पनि बढी सोस्छ, पानी सोसिसकेपछि झन् हार्ड हुन्छ। माछा मासु खाँदाखेरि त्यसै खाँदैनन्, त्यसमा मसलाहरू एड गर्छन्, ती मसलाहरूको आफ्नो फेरि समस्या हुन्छ पिरो मसलाले गर्दाखेरि। अनि त्यसले गर्दा के हुन्छ, बढी हामीले बल लगाउनु पर्छ दिशा गर्दाखेरि। बल लगाउन पर्दाखेरि के हुन्छ, त्यहाँका भेन्सहरू एङ्गोर्ज हुँदै जान्छन्, फुलिँदै जान्छन् र फुलिँदै फुलिँदै जाँदाखेरि यो यदि कन्टिन्युसली प्रोसेस लामो समयसम्म रह्यो भने ती फुल्लिने क्रममा गएर त्यसैलाई हामीले पछि गएर पाइल्स भनिन्छ। त्यही पाइल्स यदि फुट्यो भने फेरि त्यसैलाई ब्लिडिङ हुन्छ। त्यही कारणले गर्दाखेरि यदि माछा मासु खाइन्छ भने ठिक्क मात्रामा खाने, सधैँ खाने चिज पनि होइन माछा मासु, कहिलेकाहीँ खाने चिज हो। र त्यस खाँदाखेरि फाइबर भएको साग सलादहरू, सब्जीहरू, पानीहरू बढी मात्रामा सेवन गर्नुभयो भने माछा मासुबाट हुने समस्याबाट केही हदसम्म जोगिन सकिन्छ।
हजुर, यसमा हामीले अघि के खाने भनेर त अलिअलि जोड्यौँ, के नखाने भन्ने पनि कुरा आउँछ। के खायो के नखायो भने चाहिँ कब्जियतबाट बच्न सकिन्छ, के नखाँदाखेरि चाहिँ ठिक हुन्छ?
अब नखाँदा त त्यही हो, हामीले पाइल्स केस या रेक्टल केसेसमै कुरा गरौँ न, किनभने अन्ननली ग्यास्ट्रिकदेखि तल मलद्वारसम्म नै एक प्रकारको अन्ननलीको भएको कारणले गर्दाखेरि जे चिजले तपाईँको ग्यास्ट्राइटिस बढाउँछ, पेटको समस्या बढाउँछ, त्यसले मलद्वारको समस्याहरू पनि बढाउँछ। त्यही कारणले गर्दाखेरि बढी चिल्लो भएको, किन चिल्लो पच्दैन अहिलेको उसमा। पहिला पहिला खेतमा काम गर्थे मान्छेहरू, दिनभरि काम गर्थे र टन्न घिउ खान्थे, तेल खान्थे र पनि पचाउँथे। अहिले धेरै चिल्लो खाँदाखेरि लिभरको प्रब्लम प्रायः जसोलाई केही न केही हदसम्म हुन्छ, ड्रग्सहरू सेवन गर्ने यताउतिको कारणले गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि चिल्लो धेरै मात्रामा पच्दैन, फ्राइड आइटमहरू धेरै मात्रामा। अब घरमा खाने तरकारीमा चिल्लो त्यो स्वाभाविक हो, त्यो खान पनि पर्छ, अलिअलि फ्याट मान्छेलाई चाहिन्छ पनि, तर एक्सेसिभ मात्रामा भुटेर पोलेर मासु त्यस प्रकारको खाँदाखेरि समस्या हुन्छ, त्यो एउटा नखाने। अब पाइल्सको एनोरेक्टल केसेसमा एकदमै बढी समस्या दिने भनेको रातो खुर्सानी। रातो खुर्सानीले गर्दा पनि कन्स्टिपेसन हुन्छ या कसैमा डायरिया हुन्छ, अनि त्यसले गर्दाखेरि पाइल्सलाई बढाउने काम गर्छ। त्यसले हेमोरोइडल भेन फुलाउने या फिसर बनाउने जस्ता समस्याहरू लिएर आउँछ। अर्को कुरा पाइल्स बढाउनलाई अदुवा टिमुर पनि कम खानु भनिन्छ। र अर्को रेक्टल प्रब्लम आउन नदिनको लागि जाँड रक्सीको सेवन एकदमै कम गर्ने, विशेष गरेर चुरोट खैनीहरू खानुहुन्छ भने त्यसले गर्दा कन्स्टिपेसन हेभी हुन्छ, त्यसलाईहरू सेवन नगर्ने। राति सुताइमा पनि कमसेकम 6 घन्टा राम्रोसँग, 6 या 8 घन्टा, बच्चाहरूमा 8 घन्टा र पुरुषहरूमा 6-7 घन्टा राम्रोसँग निद्रा लियो भने त्यसले पनि हाम्रो शरीरलाई राम्रो गर्छ, डाइजेसनमा पनि राम्रो गर्छ, कन्स्टिपेसनमा पनि राम्रो गर्छ, सबै कुरामा राम्रो गर्छ। जाँड रक्सी नखाने हामीले भनिसक्यौँ। र अलिकति हेबिटमा पनि आफ्नो बिहान योगाहरू गर्ने, एक्सर्साइजहरू गर्ने, बढी मात्रामा बसेर बसेर काम गरिराख्ने जस्ता समस्या अफिसमा हुन्छन् नि, कन्टिन्युसली एउटै सिटिङ भयो, एउटै सिटिङमा बसिराखेको छ, यताउति उठ्ने अरू काम छैन भने त्यसले पनि रेक्टल समस्याहरू डेभलप गर्छन्। त्यो हेबिट पनि आफूले चेन्ज गर्न पर्ने हुन्छ। यी कुराहरूलाई तपाईँले चेन्ज गर्नुभयो भने समस्या सल्भ हुन्छ।
हजुर हजुर, अब हामीसँग प्रश्न आएका छौँ, हामी त्यतातिर लाग्छौँ।
हजुर।
हाम्रो यहाँ प्रश्नमा चाहिँ कार्यक्रम सञ्चालिका दिदी र डाक्टर सबलाई नमस्कार भन्नुभएको छ। मेरो नाम रमेश बस्नेत हो, चितवनबाट। म हाल 28 वर्षको भए। मेरो समस्या भनेको मलाई दिशा गर्न जाँदा दिशा मजाले नखुल्ने र बारम्बार दिशा जानुपर्ने र दिशा गएर पनि मलाई पेट सफा नभए जस्तो हुने हुन्छ। यो समस्या भएको पनि मेरो 2 वर्षभन्दा बढी भइसक्यो। त्यसले गर्दा मलाई मेरो पेट फुले जस्तो हुने र खाएको राम्रोसँग पचेको छैन कि जस्तो हुन्छ। यस्तो किन भएको होला?
कृपया जानकारी गराइदिनु भए आभारी हुने थिए भन्नुभएको छ। उहाँलाई चाहिँ दिशा नखुल्ने यस्ता समस्याहरू थियो।
उहाँको पेटकै समस्या छ है।
हजुर,
उहाँले 28 वर्षको उमेरमा नै अहिले समस्या पेटको 2 वर्षदेखि कन्सटेन्टली छ।
2 वर्ष भयो भन्दै हुनुहुन्छ।
अब यो कारण के हुन्छ भने पटक पटक टोयलेट जाने या टोयलेट नखुल्ने, खाएको नपच्ने, यो सबै कारण तपाईँको ग्यास्ट्रोइन्टेस्टाइनल डिजिजभित्र आउँछ। रेक्टल डिजिजमा पनि आउन सक्छ। त्यो सबै हामीले हेर्नुपर्ने हुन्छ। ग्यास्ट्राइटिसको कारण छ, उहाँलाई ग्यास्ट्रिक छ या फेरि मानसिक तनाव छ। ग्यास्ट्रिकको कारणमा पनि मानसिक तनाव एउटा जोड्नै पर्ने हुन्छ, किनभने खानपिनले भन्दा पनि बढी स्ट्रेस इन्भाइरोमेन्टले गर्दाखेरि पेटको प्रब्लमहरू आउँछ। त्यस्तो प्रब्लम छ भने त्यसलाई पनि रोड गर्न पर्छ। र अर्को कुरा, यदि तपाईँको ग्यास्ट्राइटिस छ, खाना राम्रोसँग पचेको छैन भने त्यो खाना जब ठुलो आन्द्रामा पुग्छ, त्यो ठुलो आन्द्रामा गएपछि एक्सेसिभ ग्यास फर्मेसन हुन थाल्छ नपचेको खानाबाट है। अनि एक्सेसिभ ग्यास फर्मेसन हुन थालेपछि के हुन्छ भने त्यो ग्यासको एक प्रकारको प्रेसर पर्छ र त्यो अपच खानाबाट त्यो ठुलो आन्द्राको झिल्लीहरू पनि सुनिन्छ। सुन्निएपछि त्यसलाई नै हामीले कोलाइटिस भनेर भनिन्छ सुरुवाती स्टेजमा, या इरिटेबल बाउल सिन्ड्रोम भनेर पनि भनिन्छ। त्यस्तो केसेसमा के हुन्छ, दिशा पटक पटक लाग्छ, पेट फुलिन्छ, हल्का पेट दुखेको अनुभव हुन्छ, दिशा गइराख्न मन लाग्छ, दिशा गइसकेपछि एकछिन पेट हलुका भए जस्तो अनुभव हुन्छ, फेरि एकछिनपछि नै उही समस्या रिपिट भइरहेको छ। त्यही कारणले गर्दाखेरि अब तपाईँको प्रोक्टाइटिस छ कि या मलद्वारमा सुजन छ कि या ठुलो आन्द्रामा समस्या छ कि या ग्यास्ट्राइटिस छ कि, ती सबैहरूलाई हेरेर अनि तपाईँले बल्ल ट्रिटमेन्ट लिनुभयो भने दक्ष चिकित्सकसँग तपाईँको प्रब्लम सल्भ हुन्छ। अहिले यदि यत्तिकै मात्रै सिम्टम्स छ, यहाँभन्दा बढी छैन भने इजिली केही मेडिसिनहरू सेवन गर्दाखेरि समस्या समाधान हुन्छ।
हजुर, यो दिशा नखुल्ने समस्याहरू चाहिँ के कारणले गर्दा, खानपानले गर्दा नै धेरै हुन्छन् कि
धेरै कारण त दिशा नखुल्ने एउटा खानपान भयो, एउटा टाइममा राम्रो निद्रा नपर्नु एउटा कारण भयो, एउटा मानसिक तनाव भयो,
मानसिक समस्याले गर्दा पनि हुन्छ भनेको छ?
मानसिक समस्याले पनि गर्दा हुन्छ। मानसिक जति हाम्रो मेन्टल एक प्रकारको स्ट्रेस रहन्छ त्यति नै हाम्रा इन्जाइम्सहरू शरीरमा पेटहरूमा चाहिने इन्जाइम्सहरू सिक्रिसन हुँदैनन्। सिक्रिट नभएपछि के हुन्छ, डाइजेसनमा अवरोध आउँछ, डाइजेसन राम्रो हुँदैन।
हजुर
डाइजेस्ट राम्रो नभएपछि त्यो अनडाइजेस्ट फुड पार्टिकल गएर ठुलो आन्द्रामा गएर ग्यास बढी फर्मेसन गर्छ। ग्यास बढी फर्मेसन गएपछि त्यो ग्यासको प्रेसरले हल्का ग्यास बनेपछि त्यो ग्यास पास हुनको लागि तलबाट फ्ल्याटसको रूपमा जान खोज्छ।
हजुर
तर कहिलेकाहीँ के हुन्छ भने यदि आन्द्रा सुन्निएको छ, मलद्वार सुन्निएको छ भने त्यो ग्यास पनि राम्रोसँग त्यहाँबाट निष्कासन हुँदैन र टोयलेट जानुपर्ने हुन्छ। टोयलेट गएपछि हल्का ग्यास निष्कासन हुन्छ अनि त्यसपछि अलि रिलिफ हुन्छ केही समय, फेरि ग्यास फर्मेसन हुन्छ अनि फेरि ग्यास बनेपछि ब्लटिङ हुन थाल्छ अनि अगेन उसलाई चाहिँ त्यो ग्यास पास नभएपछि फेरि टोयलेट जाउँला जस्तो हुन्छ। अनि यो पटक पटक हुँदाखेरि फेरि अर्को समस्या मलद्वारतिर डेभलप हुन्छ, झन् मलद्वारको भाग सुन्निँदै जान्छ अनि पाइल्स डेभलप हुने, फिसर डेभलप हुने अनि समस्याहरू फेरि अनेक एकले गर्दाखेरि अर्को समस्याहरू डेभलप हुँदै जान्छ।
हजुर, ग्यास्ट्रिक पनि समस्यामै पर्दो रहेछ, जुन मलद्वारबाट अथवा कन्स्टिपेसन हुने समस्यामा।
पर्छ, हो पर्छ।
ग्यास्ट्रिक चाहिँ के कारणले हुने गर्छ?
ग्यास्ट्रिकको त अनेकै कारण छन् हेर्नुहोस्। अब धेरै कुरा ग्यास्ट्रिक भनेको कस्तो हो भने हाम्रो पेटको भाग सुन्निनु, झिल्ली चाहिँ पेटको आन्द्रा ठुलो पेटको भाग चाहिँ सुन्नियो भने त्यसलाई ग्यास्ट्राइटिस भनेर भनिन्छ सामान्य भाषामा। त्यो सुन्निनुको कारण चाहिँ के हुन्छ, त्यहाँ पेटमा हाम्रो एसिड हुन्छ हो कि, जसले कि हाम्रो शरीरमा खाएका जतिलाई त्यसलाई त्यहाँ पचाउने या भस्म गर्ने काम त्यसले गर्छ। तर त्यो एसिडको मात्रा कहिलेकाहीँ बढिदियो भने त्यसैले के गर्छ, त्यो झिल्लीलाई फेरि घाउ बनाइदिन्छ, इरोजन बनाइदिन्छ। अब धेरै भयो भने अल्सर पनि हुन्छ। त्यसैले गर्दाखेरि ग्यास्ट्राइटिस फर्मेसन हुन्छ। ग्यास्ट्राइटिस कुन ठाउँमा छ, एन्ट्रल रिजनमा छ भने एन्ट्रल ग्यास्ट्राइटिस भन्छ, कहिले त ड्युडोनाइटिस भनेर ड्युडोनमतिर गयो भने ड्युडोनम सुन्निन्छ, यता माथि गयो भने पाइलोरिक टाइपको अनेक थरीको ग्यास्ट्राइटिस हुन्छ र माथि कहिलेकाहीँ अन्न नलीतिर आयो भने भेरिसेस फर्मेसन हुने, घाँटी पोल्ने, घाँटीको भाग सुन्निने, अमिलो पानी आउने जस्ता सिम्टम्सहरू देखाउँछ। त्यो कारणहरू एउटा कारण त पहिले सर्वप्रथम त मैले भने खानपिन नै कारण हो।
हजुर
राम्रोसँग खानपिनमा शुद्धता छैन, पेट सफा छैन भने ग्यास्ट्रिक बढ्छ, हाम्रो अम्लपित्त बढेर जान्छ। दोस्रो कुरो, यदि कन्टिन्युसली स्ट्रेस इन्भाइरोमेन्टमा बस्नुभएको छ, एकदमै मानसिक तनाव छ, कुनै कुराले पिरोलिरहेछ, राम्रोसँग निद्रा लाग्दैन रातिमा, छटपटी हुन्छ भने त्यसले पनि ग्यास्ट्रिक फर्मेसन हुने एकदमै धेरै सम्भावना बढ्छ। अर्को कुरा, तपाईँको हेबिट यदि दिउँसोमा सुत्ने छ कोही मान्छे, अब सिजन अनुसार या ठाउँ अनुसार कहीँ कहीँ गर्मी ठाउँमा सुत्नु पनि पर्छ, कहीँ ठाउँमा फेरि चिसो ठाउँमा दिउँसोमा सुत्ने या हेबिट, त्यस्तै रातिमा जाग्ने, लामो समयसम्म रातिमा काम गर्ने, त्यो हेबिटले पनि तपाईँको ग्यास्ट्रिक फर्मेसन हुने सम्भावना बढ्छ। अत्याधिक मात्रामा जाँड रक्सी खानु, चुरोट खैनी खानु, त्यसले पनि ग्यास्ट्रिक इरोजन्सहरू बढाउने काम गर्छ।
हजुर, पेट सफा चाहिँ किन हुँदैन होला?
पेट सफा नहुनु पनि ग्यास्ट्रिक, पेट सफा नहुने त्यही एउटा ग्यास्ट्रिकको कारणले गर्दा र हाम्रो अन्ननलीमा कतै सुजनको कारणले गर्दा, इन्फ्लामेसनको कारणले गर्दाखेरि पेट सफा नहुने।
इन्फेक्सन भयो भने त्यस्तो।
इन्फेक्सन जुकाले पनि हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन, सुजन चाहिँ हुनुपर्यो। त्यो सुजन हुने कारण इन्फेक्सन पनि भयो, जुका पनि भयो, अन्ननलीमा खाना नपचेको पनि भयो, ग्यास बडी फर्मेसन पनि हुने भयो र विभिन्न अरू एलर्जिक कारण पनि हुन सक्ने भयो।
हजुर
त्यसले गर्दाखेरि अनि हाम्रो अन्ननली यदि राम्रोसँग स्मुथ रूपमा खुलेन भने अनि कन्स्टिपेसन हुन थाल्छ।
हजुर, हामी अर्को प्रश्नतिर लाग्न चाहन्छौँ। डाक्टर साहबलाई नमस्कार। रश्मि मानन्दर, उमेर 31 वर्षको छ उहाँको, उहाँ भक्तपुरबाट हुनुहुन्छ। मेरो समस्या भनेको मलाई दिशा गर्दा मेरो दिशा खुल्दैन, मलाई धेरै कब्जियतको समस्या छ। म कब्जियतको लागि केही आयुर्वेदिक औषधि लिने गरेको छु र प्रयोग गर्दासम्म मलाई त्यसले काम गर्छ, तर प्रयोग गर्न छोड्यो भने फेरि मेरो समस्या जुनको त्यो नै हुन्छ भन्नुभएको छ। यसले गर्दा म धेरै पीडित छु, कृपया यसको समाधान बताइदिनुहोस् न भन्नुभएको छ। उहाँले आयुर्वेदिक औषधि पनि प्रयोग गरेको, तर गरुन्जेल ठिक हुन्छ, गरेपछि छाड्छ, जुन आम हामीले सुनिरहेकै समस्या नै हो। आयुर्वेदिक जाने तर यो खाउन्जेल ठिक हुन्छ, यो उपचार गरुन्जेल ठिक हुन्छ, छोडेपछि फेरि बल्झिन्छ भन्ने, यो किन होला डाक्टर साहब?
उयो के तपाईँको यसको कारण के हो भने अघि हामीले यति कुरा गऱ्यौँ, कन्स्टिपेसनका कारण यो यो छन्, मलद्वार दुख्ने यो यो कारण छन् भनेर कुरा गऱ्यौँ। त्यही अनुसार नै उहाँले चाहिँ अब औषधि खानुभयो, लेक्जेटिभ पर्गेटिभ जुन आयुर्वेदिक औषधि खानुभयो, त्यसले त्यसलाई फोर्स गरेर दिशा खुलायो। तर कज के हो कन्स्टिपेसनको त्यतातिर जानुभएको छैन। फोर्सली केही काम गर्दाखेरि केही दिन त आराम हुन्छ, तर रोग जबसम्म छ तबसम्म उहाँको सल्भ हुने सम्भावना भएन। उहाँले चिकित्सकसँग एकपटक सल्लाह लिनु पर्यो, कन्स्टिपेसन के कारणले भएछ। अब मैले भने अन्ननलीमा कुनै पनि मुखदेखि हाम्रो मलद्वारसम्ममा कुनै पनि एरियामा समस्या छ भने या कुनै पनि अब्स्ट्रक्सन छ या फेरि मुभमेन्टको प्रब्लम छ, त्यसले गर्दाखेरि कन्स्टिपेसन हुन्छ। इन्फेक्सन कारण छन्, साइकोलोजिकल कारण छन्, विभिन्न कारणहरू छन्। ती कारणहरू पत्ता लगाएर त्यही अनुसार नै उहाँले ट्रिटमेन्ट गर्नुभयो भने कन्स्टिपेसन खुल्छ। किनभने हाम्रो शरीरको एउटा नेचुरल वे हो, वायुले गर्दाखेरि सर दिशा जान्छ, सबै काम आफ्नो सुचारू रूपले हुन्छन् र कहाँ समस्या छ त्यस अनुसारको ट्रिटमेन्ट उहाँले लिनुपर्छ।
हजुर हजुर, ट्रिटमेन्टको लागि आयुर्वेदिक पद्धतिमै जाँदाखेरि पनि पत्ता लाग्छ होइन?
एकपटक भेटेर डक्टरलाई त्यो
हजुरले पत्ता लगाउनुहुन्छ।
लाग्छ हामीले, किनभने सबै प्रकारको यदि हेरिसकेपछि अहिले चिकित्सकहरूले सबै प्रकारको नलेज राखेका हुन्छन्। त्यही कारणले गर्दाखेरि जहाँ गए पनि उहाँको पहिला टेस्टहरू गरिन्छ, अब कहाँ समस्या छ त्यो पत्ता लगाइन्छ, त्यही अनुसार नै उहाँको औषधिहरू सेवन गरेपछि कन्स्टिपेसन खुलेर जान्छ।
हजुर, यो कन्स्टिपेसनको समस्याहरू चाहिँ जति धेरै भयो, धेरै वर्ष भयो, त्यति उपचार गर्दाखेरि
उति नै क्रोनिक हुँदै जान्छ। कन्स्टिपेसन यदि कन्टिन्युसली लामो समयसम्म रहिरह्यो भने तपाईँलाई अनेक थरी रोगहरू देखिन सक्छन्। अब हेर्नुहोस्, राम्रोसँग दिशा खुलेन भने शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दै जान्छ, सबै हाम्रा अर्गनहरू स्लगिस हुँदै जान्छन्, किडनी रोग पनि कन्स्टिपेसनले देखाउन सक्छ, लिभरको रोगहरू पनि लामो समयसम्म कन्स्टिपेसन भयो भने त्यसले देखाउन सक्छ, ग्यास्ट्रिकको रोगहरू देखाउन सक्छ। भनेपछि प्रत्येक अङ्गमा समस्या ल्याउन सक्छ।
त्यसले गर्दाखेरि हाम्रो शरीर पनि एकदम स्फूर्तिदायक हुँदैन। जुन दिन दिशा खुल्दैन आफै अनुभव गर्न सक्नुहुन्छ, त्यो दिन आफू एकदमै पेट पनि दुखे जस्तो हुन्छ, आफूलाई जाँगर नलागे जस्तो हुन्छ र केही कुरामा मन पनि लाग्दैन। कहिलेकाहीँ अब टाउकोसम्म पनि दुख्ने गर्छ कन्स्टिपेसनले गर्दाखेरि, अब हेभी भयो भने। त्यही कारणले यदि कन्स्टिपेसन क्रोनिक रूपमा छ भने त्यसलाई चाहिँ उपचार गर्न आवश्यक छ।
हजुर,
त्यसलाई चाहिँ पालेर मलाई कब्जियत मात्रै हो भनेर बस्न हुँदैन। त्यसले विभिन्न शरीरका अन्य अर्गन, सबै अर्गनलाई इफेक्ट पार्ने गर्छ।
मैले भन्न खोजेको जस्तै यो समस्या जति धेरै वर्ष भयो त्यति उपचार गर्न ढिलो भएर चाहिँ उपचार नहुने हो कि, जस्तै धेरै वर्ष भइसक्यो कसैको अनि आयुर्वेदिकमा आउनुभयो भने उहाँहरूको उपचार राम्रोसँग हुन्छ कि हुँदैन?
हुन्छ, उपचार राम्रोसँग हुन्छ।
भनेको सधैँको लागि दीर्घकालीन रूपमै ठिक हुन्छ या फेरि बल्झिन्छ?
हुन्छ, होइन, दीर्घकालीन रूपमै उहाँको समस्या सल्भ हुन्छ आयुर्वेदमा। सर्वप्रथम कहाँ प्रब्लम छ त्यही अनुसार हामीले कन्स्टिपेसनको कारण पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गऱ्यौँ भने यो प्रब्लम सल्भ नहुने प्रब्लम होइन, सल्भ भएर जान्छ।
हजुरहरूले औषधि दिँदाखेरि जस्तै जेल कुनै खालको मलम हुन्छ, मलमहरू प्रयोग गर्न दिनुहुन्छ कि औषधि खाने नै हुन्छ, लाउने हुन्छ, के हुन्छ यसमा? पाउडरहरू, किनभने आयुर्वेदिकमा हामी पाउडरदेखि लिएर चियामा हालेर खानेदेखि लिएर धेरै किसिमको सुन्ने गरेका छौँ।
धेरै किसिमको औषधिहरू छन्। अब आयुर्वेदको नाममा अनेक ठाउँमा यो अनलाइन उसले पनि समस्या क्रिएट गरे अहिले जथाभावी प्रचार गरेर। तर यसमा सबै प्रकारको औषधि छन्। हेर्नुहोस्, अहिले यो कन्स्टिपेसनको लागि या मलद्वारको लागि या पेटको लागि भनेर जेलहरू, यदि मलद्वारमा समस्या छ, दिशा आउँदाखेरि जस्तै फिसरको समस्या छ, घाउले गर्दाखेरि दिशा खुल्दैन भने त्यसमा केही जेलहरू लगाएर मलद्वार खोल्ने या ओइन्टमेन्ट लगाएर त्यो घाउ सुकाउने, या त्यहाँ सुन्निएको छ भने त्यसलाई घटाउने केही लगाउने, त्यहाँ लगाउने औषधि दिएर त्यसलाई सुन्निएकोलाई घटाउने, या सिज बाथ गर्ने है, तीहरू प्रयोग गरेर हामीले त्यहाँको इन्फ्लामेसन घटाएर कन्स्टिपेसन एउटा खोल्न सक्छौँ। आयुर्वेदमा धुलो औषधि पनि छ पाउडर फर्ममा, अहिले धेरै हदसम्म विकास भइसकेको छ। कसै कसैलाई धुलो मन पर्दैन, धुलो समस्या छ, खाना रुचाउँदैन भने ट्याब्लेट फर्ममा पनि छन् औषधि, क्याप्सुल फर्ममा पनि छन्, सिरप फर्ममा पनि छन्। अनेक प्रकारको जुन मान्छेलाई जे सुट हुन्छ त्यही अनुसारले हामीले ट्रिटमेन्ट गर्न सक्छौँ अहिलेको अवस्थामा।
भनेपछि हजुरकोमा आउनुभयो भने जुन उमेर समूहको, जस्तै बच्चादेखि लिएर वृद्धासम्म,
बच्चादेखि लिएर अब 80-90सम्म बुढाहरू छन् भने उनीहरूको पनि राम्रोसँग ट्रिटमेन्ट भएको छ, गरेको छ, ठाउँ ठाउँमा गएर गरेको छ, फेरि एउटै ट्रिटमेन्टले ठिक पनि भएको छ। त्यही भएर त्यही अनुसार उहाँले ढुक्क भएर हामी कहाँ भिजिट गर्न सक्नुहुन्छ।
मेडिकलतिर र यहाँ आयुर्वेदिकतिर उपचार पद्धतिमा चाहिँ कुन बढी इफेक्टिभ हुन्छ? अघि पनि हजुरले भन्नुभयो आयुर्वेदिक, के कारणले आयुर्वेदिक नै इफेक्टिभ हुन्छ?
नै मेडिसिन रेन्ज यसमा चाहिँ मेडिसिन जुन हर्बल मेडिसिन छ नि कन्स्टिपेसन खुलाउने, त्यो रेन्ज चाहिँ बढी छ आयुर्वेदमा। केही केही रोगहरूमा एलोप्याथिक केसेसहरूमा पनि प्रायःजसो यस्तो कन्स्टिपेसन खुलाउन पर्यो भने आइसोलेक्स या फेरि हर्बल मेडिसिनमै उनीहरू डिपेन्ड हुन्छन्, पाइलेक्सहरू ट्याब्लेटै दिनुपर्छ। त्यति साह्रो मेडिसिनको रेन्ज उता नभएको कारणले आयुर्वेदमा यसको लागि धेरै अप्सनहरू भएको कारणले गर्दाखेरि र इफेक्टिभनेस पनि बढी भएको कारणले नै प्रायःजसो बिरामीले आयुर्वेद रोज्ने गर्छन्।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा दर्शकवृन्द जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी आज विशेष गरेर मलद्वारमा दुख्ने समस्यासित रिलेटेड कुरा गरेका थियौँ, कन्स्टिपेसनतिर पनि गयौँ र मलद्वारमा चिलाउने समस्या पनि हल्का छोयौँ। त्यस्तो समस्या यदि पर्सिस्टेन्ट रूपमा बिरामीहरूलाई छ, लामो समयसम्म यसबाट पीडित हुनुहुन्छ भने यो समस्या लिएर तपाईँ नजिकको चिकित्सककोमा गएर, प्रोक्टोलोजिस्टकोमा गएर या फेरि ग्यास्ट्रोइन्टेरोलोजिस्ट कहाँ गएर आफ्नो ट्रिटमेन्ट गर्नुहोस् र भविष्यमा आउने जटिलताबाट उम्किनुहोस्।
धन्यवाद।
आज धन्यवाद।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाईँ न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, ring road, Kathmandu.
New star tailor, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।